हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। आज म चाहिँ किनभने आज भरतपुर जाँदैछु। कान्छा भाइ चाहिँ एकदमै बिरामी छ, एकदम साह्रो चाहिँ होइन, ठिक ठिक हल्का नर्मल भनौँ न। र आज भरतपुर चाहिँ कान्छालाई मैले चेकमा लाँदैछु, किन बिरामी छ, त्यही भएर आज हामी चाहिँ गाडीबाट जान्छौँ। के कस्तो हुन्छ हामी भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। साथीहरू अब हामी चाहिँ रेडी भइसकेर गइसक्यौँ। आमा चाहिँ यता गोठ जानुभएछ। अब लाग्यो साथीहरू, यहाँ कान्छा चाहिँ एकदमै बिरामी, नर्मल भनौँ न। आज चेकअप गर्न लाने हो, भरतपुरमा चेकअप गर्नु लागि। ए बिरामी मान्छेले बिचरा चाहिँ केटा बिरामी मान्छे।
यहाँ उधार।
ल अब हेर्नु चाहिँ आइपुग्यौँ गाडी भएको ठाउँमा। साथीहरू यहाँ कतिखेर आइपुग्नु बाजे? अघि नै हो,
निकै अघि नै नि।
अलिक ढिलो भइहाल्यो बाजे आउँदा आउँदै।
एउटा चाहिँ हो जेसिबी हो, एउटा त्यसरी मिलेर आएको।
ल बस्न खान्छ लु अगाडि लु केटा।
के भयो नाति, अनि सिरियस त होइन जस्तो छ त, के
खोइ केटाको छाती दुख्छ अरे।
छाती?
हजुर
ए अलिअलि छाती
छाती दुख्छ नि भन्छ केटाको। कता बस्नु म देवा?
यहीँ बस न, यतै बस न, अट्छ।
पछाडि बस्नु म? देवा चाहिँ कहाँ छ देवा?
म बसेर।
ए ल ठिक छ, सँगै भइनेछ भरे देवा।
यहाँ अनि माथि त उँभो त चारो त कुन लगिदिएछ कुखुराको, निस्किन त चारो थियो कुखुराको छैन। कुन चाहिँले लग्यो, अब कुन चाहिँले लग्यो। ठुली यताबाट पल्लो गहिराबाट झर्नु नि त, यता यताबाट।
अँ म चिन्छु त्यो त, मैले अघि नै यसो हेरेको काटी आउँदैछ। अब फेरि भरे म पनि पो ढिलो पो हुन्छ होला नि। म त तल हो, म पनि हस्पिटल झर्नु पर्ने, म त तलको पो जान्छु त खालि।
कहाँ तल मतलब?
ऊ त्यो उ छ हौ,
डाँडा गाउँ
पुरानो डबल हो कि क्या?
के पो अरे पुरानो डगली अरे हौ।
पुरानो डबली आँखा, आँखाकोमा
अँ अँ फेरि।
साथीहरू अब म चाहिँ झरिसकेँ हस्पिटल।
ल हुन्छ,
बाजे भरे कतिखेर फर्किनुहुन्छ?
त्यही 1:30 2 बजी फर्क्यौँ न ल।
हजुर भाडा चाहिँ भरे बेलुका मिलाउला चाहिँ।
ल ल हुन्छ, यता हो, यहाँबाट सिधा
यता जान्छ यहाँ। दाइ चाहिँ कहाँ बस्नुहुन्छ नि?
म पर नगरपालिकामा घर हो नि त।
ए हुन्छ हुन्छ, हस् हस्। अहिले हामी चाहिँ हस्पिटल आइपुगेछौँ, सिद्धकाली हस्पिटल। सिस्टर अनुत राई।
हेलो, अनुप, अनुप होइन त?
अनुत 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 हजुर
अनुप पर्छ ठेगाना हजुर,
भोज किम्मा
कति वार्ड?
टेम्केमयङ गाउँपालिका 1।
एक भन्नुभयो।
हजुर टेम्केमयङ गाउँपालिका 1।
फोन नम्बर भन्नु।
फोन नम्बर किन हो?
0 9।
कस्तो नम्बरै बिर्सेको। अब हामी चाहिँ माथि तलमाथि बस्छ, यता 203 होइन कान्छा? खाजा खाँदैछौँ, खाजा मोमो चिकन पोर्क।
पक्न प्लास्टिकमा मागेर खाना फेक पुए एकछिन ओडा ओडा कति भयो हाम्रो भाइ? ए
डोनाल्ड ट्रम्पसँग बसेको मान्छेहरू तर के गर्नु, त्यस्तो हुन सकिन्छ क्रिकेट ग्राउन्डमा।
साथीहरू, अब चाहिँ कान्छाको रिपोर्ट आइसक्यो। मुटु प्लाटको भिडियो एक्सरे गरेको, मुटु पनि एकदम ठिक छ, छातीमा चाहिँ अलिकति दाग रहेछ, त्यही भएर औषधिहरू अब लगेर हामी जान्छौँ। औषधिहरू यहाँ हामी
रिपोर्ट आयो त यो साथी माथि पनि
अब हामी चाहिँ अब औषधि लगेर जान्छौँ। अब रिपोर्ट पनि 2 घन्टामा आइसकेको छ हाम्रो भाइको रिपोर्ट चाहिँ नर्मल्ली ठिकै भनौँ न, राम्रै छ। बिरामी भाइ खाली पेटमा हो।
दाजु इनो यहाँ पनि छ है।
1 2 3 4 3 2 प्याकेट अब छ।
अब एक प्याकेट छ, एक प्याकेट त्यो खै अघि भर्खर।
त्यही त दुईवटा।
सिद्धकाली हस्पिटल। कति हो दिदी हाम्रो अघिको सामान?
1035 अघिको कटाएर है, अघिको तपाईँहरूको फिर्ता आउने कटाएर।
1035 काटिदेऊ, 1000 रुपियाँ देऊ, 35 थप हो। अब हामी चाहिँ अब लाग्छौँ, औषधिहरू अब किनिसकियो साथीहरू होइन। अब लाग्छौँ हामी अब घरतर्फ। अब गाडी चाहिँ हामी देउरालीबाट चढ्नेछौँ, अघि देवान बाजेकै गाडीबाट। अब हामी साथीहरू जाँदैछौँ। ला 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 ला। हामी कहाँबाट माथिबाट जाउँ? हामी माथिबाट जाउँ, उता जाउँ नि। ल अब हामी चाहिँ साथीहरू लाग्यो अब देउराली चोक, त्यहाँबाट हामी चाहिँ गाडी चढेर जान्छौँ।
हामीले चाहिँ यहाँ अब ब्रोइलर कुखुराको मासु लाँदैछौँ, चिच्ची 2 केजी। अनि झोलामा लाउ कान्छा, ल चट्ट कान्छा हान्छ है बिहे गर्ने मान्छे होइन। जाउँ हामी लागौँ अब माथि फेरि जाउँ। अँ यो माथि जाउँ न बजारमा अङ्गुरहरू किन्नु, अङ्गुरहरू किन्न जाउँ न, अङ्गुरहरू किन। अँ
जिस्काएको तपाईँले भा साठी दिइहाल्छ कि भनेर। होइन, हिजो अलिक राम्रै थियो नि त।
दिदीले चाहिँ मन सोध्नु हुन्छ कसरी
हामी जस्तो भाउमा दिन्छु यहाँ बस्छ साह्रोमा दिँदैन, किनेर फ्याँक्छ मान्छे। हामीलाई जहाँ इच्छा लाग्छ त्यहीँ।
खुर्सानी कसरी दिदी? केजीको कसरी?
किन यो हप्ता टमाटर महँगो हुने
यो चाहिँ कसरी चाहिँ?
यो हप्ता महँगो हुनु पर्यो टमाटर। टमाटर छैन। टमाटर मैले 150। अस्ति मैले बिहान 80 रुपियाँ किलो किनेँ, बेलुका 30 रुपियाँ।
ल साथीहरू, अब हामी चाहिँ यहाँ अनुज भाइले चाहिँ खोर्सानी किन्दै हुनुहुन्छ। खोर्सानीको दाम चाहिँ केजीको 550, एक पाउको नि, एक पाउको चाहिँ कति हुन्छ अलिकति?
होइन क्या, अचारहरू के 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 के
कसरी छ
केजीको 550 कि?
ए।
लिची
काँक्राको ओइलो
स्याउहरू, कोलाहरू। यहाँ आइपुग्यौँ गाडी भएको ठाउँमा, गाडी भएको ठाउँमा। यो होइन कान्छा, यहाँ होइन, हामी यहाँ जाने अब हामी। ल अब हामी चाहिँ जानु लागि रेडी गर्छौँ। ए पुच्चे बसौँ, बस भाइ। अँ पछाडि बस्ने, बसेर बिचमा हाँसिरह।
त्यो काकाले किनिदियो होला सबै त्यो सामान। ऊ काकाले ऊ टिममा थिएन, म
हामी चाहिँ लाग्यो घरतर्फ।
शान्ति भइसकेको छ।
कान्छा रे
हजुर, यो फेरि यहाँ किने नि पर चाहिँ 130 लियो, अगत किलो चाहिँ यहाँ चाहिँ 100 रुपियाँमै दियो।
ए लु।
गर्दैन काहीँ पनि केही नभएको। फेरि यो त
यो त पर भर्सुमा किन्दैन, खालि यहाँ
ओ छोरीको बाउ दाम हो, दबाउ दाउ। ओ बन्दे ओ हुने लाग्यो बाउ।
अलिक ठिक भयो के रहेछ त साँच्ची रिपोर्टमा?
हजुर ठिकै छ।
एकदम कन्डिसन ठिक रहेछ।
हजुर
बाङ्गामा पनि यहीँ झर्नु पर्यो।
बनाइ झर्न नि काका, अलिकति भए नि।
हजुर।
बाजे कता ल
ल भयो तिम्रो यता चाहिँ हो क्या।
ल दिदी आमासँग जानुहोस् है लु।
भाइ।
अब यात्रा गरियो, जाँदा पनि आउँदा पनि।
के के पो हो?
हाम्रो झोला अनि एउटा बेन्डिङ तार छ बाजे।
केही छ? बेन्डिङ तार पनि पो छ।
हजुर हजुर। लगाइन्छ यो सामान, सामान।
कुन चाहिँ झोला?
कालो उतो होला, उतो अगाडिको।
हो यताको
कालो कपालैमा। अनि अर्को
त्यति नै हो बाजे, अब बेन्डिङ तार अब
बेन्डिङ तार
त्यति नै हो बाजे। अनि भित्र छ सामान उजीको के के छ?
छ।
छैन बाजे, यति नै हो। सिमेन्ट पनि बाजे दुई बोरा ल्याइदिनु अनि त्यो कति भाडा त्यो कटाउनु
दुई बोरा
सिमेन्ट।
खाली हुँदा के तत्कालै चाहिने कि
छैन तत्काल अब भोलि पनि, भोलि न पर्सि छैन।
पर्सि हुन्छ भने अब एक बोराको चाहिँ म 250 लिन्छु, 500 हो होइन।
हुन्छ हुन्छ हुन्छ, यहीँ राख्नु नि। ल आइपुग्यो विश्वको घर, काका घरमा। गाडी चल्छ, गाडी चाहिँ लाग्यो, अब लाग्यो। राजाले बोक्नु। यो चाहिँ विश्वङको घर हो, विश्वङ काकाको घर, खिमदुङ राईको। तार्दैन केटा मलाई त, कि त बोक्छस्?
म चाहिँ यत्रो छु।
म तार बोक्छु लु। ल लाग्यो है साथीहरू अब घर। गाडीले म हल्लाएर यार, बमिट आउनु खोजेर यार। के भयो आज त? ए ल साथीहरू, म चाहिँ घर आइपुग्नु आँटेँ, रात पनि परिसक्यो एकदमै। ल अब हामी चाहिँ घर आइपुग्यौँ साथीहरू।
दाइ आउनु भएन कि?
घरमा चाहिँ कोही हुनुहुन्न। अब आमा चाहिँ खेताला जानुभएछ धान रोप्नको लागि, बाबु चाहिँ उदयपुरतिर बस्नुहुन्छ। हेलो साथीहरू, आज तपाईँले भिडियो देखिसक्नु भएको छ। आज खास चाहिँ किन म भोजपुर गएको थिएँ भने मेरो कान्छा भाइ अन्कु चाहिँ एकदमै बिरामी भनौँ न, नर्मल बिरामी रहेछ र सिद्धकाली हस्पिटलमा लगेर चेक पनि गरियो, मुटु अनि ब्लड खुनको, अनि चाहिँ रिपोर्ट आएको थियो नर्मलै। अलिकति त्यो पहिला सानोमा हुँदा निमोनिया परेको थियो, त्यसको चाहिँ छातीमा अलिकति दाग रहेछ, अनि खासै ठिकै छ अरूहरू चाहिँ। र आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु, किनभने अब रात पनि परिसक्यो, फेरि म अर्को भिडियो नै लिएर आउनेछु। हस् त धन्यवाद, बाई बाई।